उसको मुखले नेपाल 4 जात 36 वर्णका फुलबारी भने तापनि उसले बनाउने भनेको एकल जातीय तोरीबारी हो, जहाँ पहाडे ब्राह्मणको शासनमा बस्ने, क्षेत्री पनि होइनन्, खस पनि होइनन्, पहाडे ब्राह्मणहरू बस्ने अनि हिन्दू धर्म लाद्ने अनि उर्को गोर्खा भाषा लाद्ने।
सीमा रक्षा गरेर नेपाली सेना भएको होइन।
यही बात देखाउनु पर्यो नि त। टुडी खेलमा यत्रो दरबार, नेपालको चाहिँ के भन्छ प्रधानमन्त्रीको कार्यालयभन्दा ठुलो दरबार बनाएर एसी तापेर त्योले चाहिँ सगरमाथाको टुप्पामा के को बन्दुक पड्काउँछन्? त्यो नाम्चे बजारमा त्यो लेक लागेर मर्छ। लिपुलेक लिम्पियाधुरामा त्यत्रो चाहिँ के अरे भौगोलिक आक्रमण भएका छन्। पृथ्वीनारायण शाहले साँचो अर्थमा भन्ने भने यो राष्ट्रको एकीकरण र एकता गरेकै छैन। अनि जसले आफ्नो राज्य विस्तार गर्नको लागि ती अबोध बालबालिकाको नाक कान काटेर फालिदिया छ, अनि त्यसको चाहिँ त्यस्तो जनहत्या र राजाको जन्म जयन्तीलाई राष्ट्रिय एकताको रूपमा मनाउँदाखेरि त्यसले त सन्देश त गलत जाने भयो। पृथ्वीनारायण शाहको इतिहास लेख्नेले पृथ्वीनारायण शाहलाई अनावश्यक रूपमा देवताकरण गरियो। वलङचुङ गोलादेखि लिएर हुम्ला जुम्लासम्मका भोटेहरू मारेका छन्, त्यहाँका बौद्ध मार्गीहरूलाई देश निकाला गरिदिएका छन्। तपाईँ पश्चिममा जानुहुन्छ भने खसान क्षेत्रमा गोर्खा सेनाहरू पसेर त्यहाँका चाहिँ खसका ती के अरे चेलीहरूलाई भारतको चाहिँ बम्बईको वेश्यालयमा चाहिँ नि मरे त्यो बेलामा चाहिँ 4 पैसा गोटा कि कति पैसा गोटा बेचेको कथा छ। अहिले पनि त्यहाँ पश्चिममा चाहिँ मान्छेले श्राप दिँदाखेरि तेरो घरमा चाहिँ गोर्खा सैनिक पसोस् भनेर श्राप दिन्छन्। किन भन्दाखेरि गोर्खा सेनालाई त्यस्तो यातना दिएको इतिहास छ। छाउनीमा अहिलेको हिन्दू अति हिन्दूवादी नेपाली सेनाको सङ्ग्रहालयमा हेर्नुहोस्, त्यहाँ कुनै अङ्ग्रेजी फौजको टाउका काटेको भन्दा पनि नेपालीहरू नै मारेको चाहिँ के अरे चित्रणहरू अहिले पनि त्यहाँ चाहिँ भित्तामा झुन्डाएको छ। बाइबल बोकेर एउटा गाउँमा वाचन गर्यो भने उसलाई धर्म प्रचार गरेको नाउँमा उसलाई थुन्छ। अनि हिन्दू पण्डितहरू स्वस्थानी व्रतको कथा, महाभारत रामायणको कथा बोकेर जनजातिको गाउँ गाउँमा बोकेर प्रवचन गरिरहेछ। अनि स्कुलले चाहिँ हाम्रो अबोध बालबच्चा अहिले पनि कृष्णको स्तुति गाउन सिकाएको छ, दसैँमा टिका लाउन दिएछ।
Outsider Talk. दर्शकवृन्द, आजको हाम्रो यो अन्तर्संवादमा हामीले हाम्रो अतिथि आइङ्गाजी शेर्पाज्यूसँग नेपालको इतिहासका एकदमै चर्चित पात्र पृथ्वीनारायण शाह, जसको जन्म जयन्ती पौष 27 गते मनाइन्छ, जो नजिकै आइरहेको छ, त्यो सन्दर्भमा रेकर्ड गरेका छौँ। यदि तपाईँलाई इतिहासमा रुचि छ र पृथ्वीनारायण शाहको विषयमा फरक ढङ्गबाट गरिएको बहसमा तपाईँलाई रुचि छ र पृथ्वीनारायण शाहको राम्रो अथवा नराम्रो दुवै कामहरूको बारेमा तपाईँलाई रुचि छ भने यो पडकास्ट हेरेर तपाईँहरूले आफ्नो कमेन्ट गर्नुहोला र लाइक र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much. सबैभन्दा पहिला त तपाईँहरू पौष 27 गते पृथ्वी जयन्ती एकता दिवस भनेर नेपाल राज्यले मनाउने गरेको छ। तपाईँहरू प्रत्येकचोटि पौष 27 गते पृथ्वी जयन्तीको दिनमा गएर पृथ्वीनारायण शाहको शालिगमा थुक्नुहुन्छ। किन थुक्नुहुन्छ तपाईँहरू?
अब राज्यले पृथ्वीनारायण शाहको ह्याप्पी बर्थडे मनाउँदा त हाम्रो आपत्ति भएन। राज्यले त के मनाउँथ्यो र, ऊ राप्रपाका जाने कार्यकर्ताहरूले, राप्रपाका मान्छेले बनाउने हुन्, राज्यले त मनाउँदैनन्। अनि अब हाम्रो आपत्ति कहाँ हो भन्दाखेरि पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउँदा हाम्रो आपत्ति रहेन, तर उसलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा उसले जब त्यो जयन्ती मनाउँछ नि, अनि त्यहाँ चाहिँ हाम्रो आपत्ति रह्यो। किन भन्दाखेरि पृथ्वीनारायण शाहले साँचो अर्थमा भन्ने भने यो राष्ट्रको एकीकरण र एकता गरेकै छैन। अनि जसले आफ्नो राज्य विस्तार गर्नको लागि ती अबोध बालबालिकाको नाक कान काटेर फालिदिया छ, अनि त्यसको चाहिँ त्यस्तो जनहत्या र राजाको जन्म जयन्तीलाई राष्ट्रिय एकताको रूपमा मनाउँदाखेरि त्यसले त सन्देश त गलत जाने भयो र हाम्रो विरोध त्यसमा नै भयो।
नेपालको एकीकरण गरेर इतिहासमा भनेर यतिका वर्षदेखि पढेर आइरहेको चाहिँ मानिसहरूले के भन्छन् भने सानो एउटा समूह, सानो एउटा ग्रुप, एउटा सानो एउटा टिम वर्षमा एकचोटि उफ्रिएर केही पनि हुँदैन। राष्ट्रिय एकता दिवसलाई भाँड्न खोज्नेहरूलाई देशबाटै निकाल्नुपर्छ अथवा तिनीहरू देशको पक्षमा होइनन् भनेर पनि भन्ने गरेको छ। तपाईँको टिप्पणी के छ यसमा?
यस्तो हो, अब पृथ्वीनारायण शाहको इतिहास लेख्नेले पृथ्वीनारायण शाहलाई अनावश्यक रूपमा देवताकरण गरियो। पृथ्वीनारायण शाहले साँचो अर्थमा एउटा सानो पहाडमा बसेको एउटा सानो गोर्खा राज्यलाई षड्यन्त्रपूर्वक चाहिँ विस्तार गर्दै लगेको हो र पछि ऊ एउटा ठुलो राज्यको चाहिँ राजा हुन पुगेको हो। तर उसले त्यो राज्यहरू कसको खोसे तन्, कसलाई चाहिँ राज्यविहीन बनाए तन् भन्ने एङ्गलबाट कसैले पनि इतिहास लेखेको छैन। हामी जस्तो अभियन्ताहरूको काम के हो भन्दाखेरि पृथ्वीनारायण शाहले जित्दाखेरि पृथ्वीनारायण शाहसँग को हारेका थिए, के के गुमाउनु परेको थियो, ती सबै वृत्तान्त अहिलेको 21औं शताब्दीको समाजलाई हामीले चाहिँ बुझाउने हो। तपाईँले पढेको इतिहासमा पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग युद्ध नगरेको भए नेपालै रहँदैन भन्ने ढङ्गले पढ्नुभयो, त्यो त सत्य होइन।
बिल्कुल।
किन भन्दाखेरि पृथ्वीनारायण शाहले कुन चाहिँ अङ्ग्रेजी शासकसँग युद्ध लड्यो भनेर तपाईँले सोध्यो भने त्यो चाहिँ नि सिन्धुलीगढीमा एउटा चाहिँ कमान्डर क्याप्टेन किर्लोइस भन्ने एउटाको कथा आउँछ, जुन आफैमा सत्यता होइन, त्यो चाहिँ काल्पनिक हुन्। कर्नल किर्लोइस मल्ल राजाले सपोर्ट गर्नका लागि उसलाई बोलाएको हो। आउँदा आउँदाखेरि तल के भन्छ सिन्धुलीगढीमाबाट आउँदाखेरि त्यहाँ चाहिँ नि खोला नाला बाढी पहिरो भएपछि उनीहरू उँभो चढ्न सकेनन्, माथि भिरबाट चाहिँ ढुङ्गा लडेर आए। अनि त्यहाँ चाहिँ उसलाई चाहिँ पृथ्वीनारायण शाहको सेनाले चाहिँ ढुङ्गा मुढा गरेर चाहिँ उसलाई नेपालमा आउन दिएन, होइन भने नेपाल आक्रमण गर्थे भन्ने ढङ्गले व्याख्या गरे, जुन त्यो गलत हो, त्यो सर्वदा गलत हो। किनभने ऊ आफैले पनि नेपाल उपत्यकामाथि आक्रमण गर्न, काठमाडौँ उपत्यकामाथि आक्रमण गर्न इस्ट इन्डिया कम्पनीबाट उसले सहयोग लिएर आएको थियो, हतियारको सहयोग ल्याएको थियो, होइन, पैसाको सहयोग लिएर आएको थियो। त्यही कारणले पृथ्वीनारायण शाहलाई देवताकरण गरेर लेखेका इतिहासहरूले यथार्थपरक ढङ्गले ती राज्यविहीन बनाएका, ती भाषाविहीन बनाएका, ती धर्मविहीन बनाएका ती जाति समुदायहरूको चाहिँ नै इतिहास त्यहाँ लेखेको छैन। त्यस कारणले हाम्रो भनाइ के हो भन्दाखेरि पृथ्वीनारायण शाहले साँच्चै उसको चाहिँ सानो पहाडको गोर्खा राज्य विस्तार गर्दाखेरि वलङचुङ गोलादेखि लिएर हुम्ला जुम्लासम्मका भोटेहरू मारेका छन्, त्यहाँका बौद्ध मार्गीहरूलाई देश निकाला गरिदिएका छन्। तपाईँ पश्चिममा जानुहुन्छ भने खसान क्षेत्रमा गोर्खा सेनाहरू पसेर त्यहाँका चाहिँ खसका ती के अरे चेलीहरूलाई भारतको चाहिँ बम्बईको बेस्यालामा चाहिँ नि मलाई त्यो बेलामा चाहिँ 4 पैसा गोटा कि कति पैसा गोटा बेचेको कथा छ। अहिले पनि त्यहाँ पश्चिममा चाहिँ मान्छेले श्राप दिँदाखेरि तेरो घरमा चाहिँ गोर्खा सैनिक पसोस् भनेर श्राप दिन्छन्। किन भन्दाखेरि गोर्खा सेनालाई त्यस्तो यातना दिएको इतिहास छ। त्यसपछि आएर काठमाडौँ उपत्यकाको तपाईँ कुरा गर्ने हो भने होइन, अथवा काठमाडौँ उपत्यका वरिपरिको कुरा गर्ने भने नुवाकोटका तामाङहरूमाथि निर्ममतापूर्वक आक्रमण गरेको छ। आक्रमण कस्तो? ल अब मित लाउने, झगडा नगर्ने होइन भनेर चाहिँ उसलाई मित लाउन बोलाउने, अनि मित लाउने ठाउँमा अगाडि अघिल्लो रात नै गएर बन्दुक चाहिँ र गोला बारुद लुकाएर राख्ने, अनि मित लाउने नाममा टन्न जाँड खुवाएर मातेपछि त्यो चाहिँ नि तामाङका राजाहरूलाई चाहिँ त्यो बन्दुकले चाहिँ मारेर उसको चाहिँ राज्य हडप्ने होइन। अब त्यसपछि मल्ल राजाको त कुरै कल्पना तपाईँलाई थाहा छ, उसको राज्यलाई स्वीकार्छु भनेर हस्ताक्षर गरेका कान्तिपुरका मल्ल राजाहरूलाई होइन, पाटनका मल्ल राजाहरूलाई उसले यिनीहरूले हस्ताक्षर गरिसके, यिनीहरू बाँचे भने फेरि पनि विद्रोह गर्छन् भनेर निर्ममतापूर्वक कुपन्डोलको चाहिँ त्यो तलमुनि सेना पठाएर मारेको कथा छ। यो कथा त तपाईँले मैले पढेको त्यो देवताकरण गर्ने इतिहासकारहरू जसले चाहिँ पृथ्वीनारायण शाहलाई देवताकरण बाहेक उसले गरेको राक्षसी चरित्रको कहीँ पनि वर्णन गरेका छैनन्, त्यो त तपाईँ हामीले पढ्न पाएका छैन।
तपाईँले पृथ्वीनारायण शाहको चरित्रको बारे वर्णन गर्दा पृथ्वीनारायण शाहको निर्दयताको, ब्रुटालिटीको जुन व्याख्या गर्नुभयो, इतिहासको नजरबाट हेर्दाखेरि मेकियाभेली भन्ने एकजना इटालियन स्कलर हुनुहुन्छ, उहाँले लेख्नुभएको रहेछ, लडाइँ त जित्ने, इतिहास त जित्नेहरूले लेख्ने हो, स्वाभाविक हो लडाइँमा हारजित हुन्छ र पृथ्वीनारायण शाहले ब्रुटालिटी गर्नु, त्यतिखेर निर्दयी हुनु भन्ने कुरा स्वाभाविक होइन र लडाइँमा।
होइन, सुन्नुहोस्, पृथ्वीनारायण शाहले जति निर्ममतापूर्वक हत्या गरेका थिए ती ऊ पटक पटक युद्धमा पराजित भएको प्रतिशोध साँच्न गरेका हत्याहरू हुन्। कुनै त्यो युद्ध मैदानमा एकअर्कालाई गोली हान्दाखेरि मरेका जुन मान्छेहरू होइनन्। किर्तिपुरमा पटक पटक हमला गर्दै उसको चाहिँ सेनापति कालु पाण्डेदेखि लिएर उसका चाहिँ भाइ भतिजाको चाहिँ आँखा फुटाएर चाहिँ उसलाई पटक पटक हार चाहिँ बेहोर्नु परेको त्यो मानसिकताबाट पछि किर्तिपुरलाई चाहिँ पुरा चाहिँ घेराबन्दी गरेर उसका चाहिँ अन्न उम्रने के भन्छ के अरे खेतहरूलाई चाहिँ जलाएर वर्षौँ वर्ष नाकाबन्दी गराएर चाहिँ एकदम षड्यन्त्रपूर्वक ढङ्गले किर्तिपुरमाथि आक्रमण गरेर जब विजय प्राप्त गरे, सक्यो नि त। विजय प्राप्त गरे उसले चाहिँ आफ्नो चाहिँ राज्यमा उसले चाहिँ समाहित गरिसकेपछि सक्यो नि त। तर हिजो कालो पाँडे मारेकोमा उसका चाहिँ भाइ भारतको आँखा फुटाएको प्रतिशोधमा चाहिँ त्यहाँ किर्तिपुरको बाटो हिँड्ने चाहिँ बालबच्चाको खेतमा काम गर्ने आमा मान्छेको नाक कान काट्ने काम त उसले गर्यो नि त। त्यो त तपाईँ हामी जस्तो अभियन्ताले लेखेको इतिहासमा पानामा भए त पूर्वाग्रही ढङ्गले लेखे भन्लान्। नेपालको चर्चित बाबुराम आचार्यले लेखेको किताबमै त्यो कुरा छ। विवाद कहाँ छ? काटेको होइन भन्नेमा छैन, सबैले स्वीकार छ काटेको भनेर। इतिहासकारको विवाद केमा छ भन्दाखेरि त्यसको तौलमा छ। कसैले 9 धार्नी भनेको छ, कसैले 12 धार्नी भनेको छ, कसैले 17 धार्नी भनेको छ। कम्तीमालाई मान्यता राख्ने 9 धार्नी त काटेको त स्वीकारेको छ। तपाईँ कल्पना गर्नु, तपाईँ र मेरो नाकको वजन कति हुन्छ? नाक र कानको वजन 9 धार्नी पुग्नलाई कतिजना मान्छेको नाक र कान काट्यो होला। पछि त्यो नाक र कान काट्यो भन्ने पनि अर्कै व्याख्या गरेर यहाँका चाहिँ यो देवताकरण गर्ने विशेष गरेर नस्लवादी पहाडे ब्राह्मण इतिहासकारहरूले त्यो चाहिँ अर्थै उल्टो लगायो, त्यसो होइन भनेर चाहिँ त्यसलाई चाहिँ गलत अर्थ आउने काम पनि भएको छ।
तपाईँले भन्नुभएको कुराको म यहाँ एउटा उदाहरण तपाईँको कुरालाई सजिलो बनाउनको लागि चाहिँ कोर्नल कर्कप्याट्रिक जब चाहिँ नेपालमा आएका थिए त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहले नाक कान काटेको झन्डै 23 वर्ष पछाडि कर्नल कर्कप्याट्रिक यहाँ आउनुभएको रहेछ, विलियम कर्कप्याट्रिक, र उहाँकोमा भरियाहरूको नाक सुलात्तै पारेको यो एकदमै सिधा भएको उहाँले देख्नु हुँदाखेरि चाहिँ 17 धार्नी उहाँले क्लेम गर्नुभएको छ। तर चाहिँ किर्तिपुरको त्यतिखेरको जनसङ्ख्या अराउन्ड 2000 हो भनिएको छ। त्यति पुग्नको लागि 17 धारी पुग्नलाई कम्तीमा 1500 मान्छेको नाक त काट्नु पर्यो। त्यस कारणले मैले तपाईँलाई सहज मात्रै बनाएको त्यस्तो ब्रुटालिटीको कुरा रहेछ भनेर भन्नको लागि। हजुर, साथमा म तपाईँलाई मान्छेहरूले यसो पनि भन्छन्, पृथ्वीनारायण शाह विजेता मात्रै थिएनन्, उनले यहाँको पहाडे राजा रजौटाहरूलाई हटाएर नेपालको एकीकरण गर्ने भन्ने कुरा एक ठाउँमा छ, तर कुटनीतिक हिसाबमा अङ्ग्रेज जो विश्व विजय गरिरहेको अङ्ग्रेजहरूलाई पनि त उनले नेपालमा छिर्न दिएनन् चाहिँ भन्ने मान्छेहरूको भनाइ छ। यो कुरा यसो हेर्दाखेरि ठिकै पनि देखिन्छ।
त्यही त मैले तपाईँलाई त्यसको मैले तपाईँलाई चुनौती दिन्छु नि त।
त्यसमा तपाईँको टिप्पणी के छ यसमा?
पृथ्वीनारायण शाहले कुन चाहिँ गढीमा अङ्ग्रेजी सेनासँग लडाइँ लड्यो फोटो देखाउनु पऱ्यो नि त। मैले भने सिलिगुडी के अरे तल चाहिँ सिन्धुली गढीमा क्याप्टेन कर्नल क्रिलोइसको चाहिँ नै लाई मारेर त्यहाँ चाहिँ काल्पनिक चाहिँ फोटो बनाएर चाहिँ एउटा मूर्ति बनाएर राखेको छ। त्यहाँमा पनि एउटा गुरुङ गोठालो समथिङ के समथिङ गुरुङ छ एकजना, त्यो गुरुङको नाम पनि त्यहाँ लेख्दाखेरि पछाडि पङ्क्तिमा लेखिएको छ। र क्याप्टेन क्रिलोइस चाहिँ नै खास गरेर जब पृथ्वीनारायण शाहले नुवाकोट आक्रमण गरे तामाङहरूको राज्यमा, त्यसपछि ऊ त्रासित भएर अब उसको अर्को आक्रमण हाम्रो राज्यमा हुन्छ भनेपछि उसले सहयोगको लागि कर्नल क्रिस्टले यहाँ बोलाएको, कस्तो खाले सहयोग, कसरी सहयोग गर्न सकिन्छ भन्ने बारे बोलाएको। र पछि चाहिँ उनीहरू आउँदाखेरि बर्खा मास परेर बाटो आफै अवरुद्ध भएर उनीहरू आउन सकेन। आउन नसक्दाखेरि उसले त्यसलाई चाहिँ हाम्रो एउटा इतिहासले स्वीकारेको लडाइँ भनेको कुमाउँ गौडवालमा त्यहाँका अङ्ग्रेजी शासकसँग लडाइँ गरेको थोरै हो कि भन्ने चाहिँ त्यहाँका जनजिब्रोले पनि भन्दछन्। अन्यथा तपाईँ पूर्वको ओलङचुङ गोलामा हेर्नुहोस्, त्यहाँ कुनै के भन्छ ब्रिटिस सेनासँग होइन, अथवा अङ्ग्रेज सेनासँग होइन, त्यहाँ त नितान्त त्यहाँ ओलङचुङ गोलाको भोटेहरूको चाहिँ टाउको काटिएको छ, हुम्लामा भोटेहरूको टाउको काटिएको छ, आसाममा चाहिँ के अरे चाहिँ थारू र चाहिँ के अरे मुसलमानहरूको टाउको काटेको छ। त्यो त हामीले भन्नै पर्दैन। छाउनीमा अहिलेको हिन्दू अति हिन्दूवादी नेपाली सेनाको सङ्ग्रहालयमा हेर्नुहोस्, त्यहाँ कुनै अङ्ग्रेजी फौजको टाउको काटेको भन्दा पनि नेपालीहरू नै मारेको चाहिँ के अरे चित्रणहरू अहिले पनि त्यहाँ चाहिँ भित्तामा झुन्डाएको छ। र तपाईँले पृथ्वीनारायण शाहले एकीकरण, हामी पृथ्वीनारायण शाहले गरेको एउटा एकीकरण हामी मान्दै मान्दैनौँ। उसको राज्य विस्तार हो।
पृथ्वीनारायण शाहले विदेशीहरूबाट नेपाललाई बचायो भन्ने कुरा सर्वथा झुटो हो।
मैले तपाईँलाई भन्छु नि त, त्यो जसले भन्दछ कुन चाहिँ के अरे अङ्ग्रेजी शासकले नेपालमाथि धावा बोलेको थियो भन्नु पऱ्यो नि त। नेपालमा भएका 22-24 वटा ती ससाना राज्यहरू मध्येमा सबभन्दा भौगोलिक आकारमा सानो, आर्थिक रूपले महागरिब त पृथ्वीनारायण शाहको गोर्खा राज्य थियो नि त।
बिल्कुल, इतिहासले त्यसै भन्छ।
अनि त्यो इतिहासले पनि स्वीकार्छ। अनि त्यो गोर्खा राज्यलाई विस्तार गर्नेको नाउँमा अनि प्रत्येक चाहिँ ठाउँ षड्यन्त्रपूर्वक कब्जा गरेको छ। कहीँ उसले युद्ध लडेको छैन, षड्यन्त्रपूर्वक कब्जा गरेको छ। त्यहाँ गएर चाहिँ इन्द्र जात्रा मनाउँदाखेरि जयप्रकाश मल्लले राजा, देवी, देवता र जनता सबैजना मिलेर चाड मनाउनु पर्छ भनेर चाहिँ कुमारीको चाहिँ घर अगाडि चाहिँ जात्रा मनाउँदाखेरि आक्रमण गरेको न हो, होइन? त्यही कारणले पृथ्वीनारायण शाहले नम्बर 1 नेपालको नस्लवादी इतिहासकारहरूले जुन प्रकारको एकीकरण भएको छ त्यो सर्वदा त्यो एकीकरण त्यो राज्य विस्तार हो, उपनिवेशीकरण हो। उसको मुखले नेपाल 4 जात 36 वर्णका फुलबारी भने तापनि उसले बनाउने भनेको एकल जातीय तोरीबारी हो, जहाँ पहाडे ब्राह्मणको शासनमा बस्ने, क्षेत्री पनि होइनन्, खस पनि होइनन्, पहाडे ब्राह्मणहरू बस्ने अनि हिन्दू धर्म लाद्ने अनि उनको गोर्खा भाषा लाद्ने। आज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको भए उसले ल्याएको गोर्खापत्रको नाम कसरी गोर्खापत्र रहन गयो? सैनिकको नाम गोर्खा सैनिक किन रहन गयो? उसले गोर्खा चाहिँ राज्य विस्तार गरेर नामै चाहिँ त्यो राख्न खोजेको थियो, तर काठमाडौँ उपत्यकाका यहाँका रैथाने आदिवासीहरूले नमानेपछि यहाँ काठमाडौँ उपत्यका बेला नेपा भन्थ्यो, नेपा, अहिले पनि उनीहरू नेपा भन्छ। त्यसलाई राखेर चाहिँ उनीहरूलाई चाहिँ उसको देवी देवतालाई मानेर विद्रोह नहोस् भनेर चाहिँ त्यो काम गरेको। त्यही कारण पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्यो भन्नु, यो राष्ट्रिय एकीकरण गर्यो भन्नु त्यो सर्वदा एकीकरण भनेको के? तपाईँहरू मेरो बिचमा एकीकरण भनेको के? सहमतिको आधारमा हुने हो, समानताको आधारमा हुने हो। अनि हाम्रा पुर्खाले आर्जेका ती राज्यहरूसँग एकीकरण गरेको भइदिएको भए आज तपाईँहरू मेरो भाषा सिंहदरबारमा किन नचल्ने हुन्छ? उसले माटोको एकीकरण गर्यो, तर त्यो माटोमा बस्ने जाति, त्यो माटोमा बसेको सभ्यता, त्यो माटोमा बोल्ने भाषा, त्यो माटोले मान्ने धर्मलाई एकीकरण गरेन। त्यस कारणले हामी के भन्छौँ भने पृथ्वीनारायण शाहले साँच्चै भन्यो भने उसले नेपाललाई हिन्दुस्तान बनाउन चाहेको थियो, उपनिवेशीकरण गर्न चाहेको थियो र हामी भन्छौँ अघोषित रूपमा पृथ्वीनारायण शाहको राज्य विस्तार नेपालमाथिको धार्मिक, जातीय र भाषिक उपनिवेशीकरण हो भनेर हामी त्यही दावा गर्छौँ।
तपाईँहरूले अर्को पनि दावा गर्नुहुन्छ, पृथ्वीनारायण शाह एकात्मक राज्य सत्ता प्रणाली र अति हिन्दूवादी असली हिन्दुस्तान बनाउनका लागि उनीहरूले गरेको थियो भनेर तपाईँ आरोप लगाउनुहुन्छ। आरोपको खण्डन पनि मान्छेले गरेको छ। तपाईँहरूको आरोपको तार्किकता के हो?
छ भन्नुहोस्। खण्डन कसरी गरेको म पनि सुनौँ नि त, हामी पनि त्यसको त्यो खण्डनको पनि हामी प्रतिवाद गर्छौँ नि त। तपाईँ पृथ्वीनारायण शाहलाई यहाँको मैले अघि नै यो के अरे देवताकरण गर्ने, त्यसले के गरेका छ? त्यसले आफ्ना भारदार मारेका छैनन् कि, आफ्ना द्वारे मारेका छैनन् कि, आफ्ना श्रीमती मारेका छैनन्। पृथ्वीनारायण शाहको पारिवारिक चरित्रको बारेमा तपाईँलाई ज्ञान छ? उसले आफ्ना द्वारे मारेन कि, आफ्नो हुक्के मारेन कि, आफ्नो जुन के भन्छ भारदार मारेन कि, होइन? उसलाई चाहिँ के अरे जुत्ता नफुगाले चाहिँ ढोक्ने मान्छेलाई मारेन कि, होइन? ऊ कति चाहिँ क्रूर थियो, ऊ कति रिसुवा थियो भन्ने कुरा चाहिँ अहिले चाहिँ राजकुमार दिक्पालले लेख्नुभएको एउटा किताब छ, पृथ्वीनारायण शाहको आलोचनात्मक इतिहास भन्ने लेखेको छ। त्यसमा तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहले नेपालमा गरेको एकीकरणको नाउँमा उपनिवेशीकरणबाट पीडित उत्पीडित जाति समुदायको साँचो इतिहास त्यहाँ लेखेको छ। आज पृथ्वीनारायण शाहको जन्म कसले गरायो? निसन्तान पृथ्वीनारायण शाहको आमालाई एउटा चाहिँ लामाले आफ्नो तन्त्र मन्त्र प्रयोग गरेर खुवाएको औषधिबाट ऊ चाहिँ जन्मेको थियो। पृथ्वीनारायण शाहलाई कीर्तिपुरमा जीवनदान दिने को? कीर्तिलक्ष्मी। पुरुषहरूले चाहिँ गोर्खा सैनिकसँग युद्ध गर्दा गर्दा थकित भयो भनेर एक दिन चाहिँ सबै त्यहाँका महिलाहरू पुरुषको चाहिँ भेष लगाएर चाहिँ युद्ध गर्न आए। त्यति बेला पृथ्वीनारायण शाहको पनि आफ्ना सेनाहरूले पटक पटक पराजय भोगेपछि आफै वेश बदल्याएर ऊ पनि युद्ध लड्न आएका थिए। त्यति बेला कीर्तिलक्ष्मीको चाहिँ तरवार यसरी चाहिँ गोर्खा सैनिकमाथि हान्दाखेरि त्यो तरवारको टुप्पोले पृथ्वीनारायण शाहको चाहिँ मुख छोपेको त्यो कपडा उख्ल्यो। उख्लिँदाखेरि उसले चाहिँ पृथ्वीनारायण शाह चिन्यो, ओहो यो त राजा रहेछ, राजा मारे पाप लाग्छ भनेर चाहिँ उसले चाहिँ छोडिदिए। अनि जसलाई चाहिँ तन्त्र मन्त्र जप गरेर जन्माउने त्यो लामा, जसलाई जीवनदान दिने त्यो चाहिँ कीर्तिलक्ष्मीको सन्तानलाई त्यो गद्दार पृथ्वीनारायण शाहले पछि के गर्यो? कसैको नाक काट्यो, कसैको कान काट्यो, ती बौद्ध लामाहरूलाई देश निकाला गर्यो। यो उसको धर्मले दिन्छ? दिन्छ भन्नुहोस्?
यो त अनैतिक हो।
यो त अनैतिक कुरा गर्यो। त्यस कारण हाम्रो नेपालमा अब अहिले तपाईँको हेऱ्यो भनेदेखि जति पनि इतिहासहरू छन् ती इतिहासकारहरूले उनीहरूलाई चाहिँ देवताकरण गर्ने। तपाईँको प्रश्न, पृथ्वीनारायण शाहको छोरा एकजनाले त उसकै आफ्ना काका र भाइलाई चाहिँ थुनिदिएछ। आफ्नै काका भाइ थुन्ने, आफ्नो भारदार मार्नेले यत्रो बहुभाषिक देशलाई एकीकरण गर्यो भन्दा त पत्याउनुहुन्छ? त्यो चरित्रमै छैन, उसको खुनमै छैन त्यो। आमालाई दुःख दिने, बाउलाई दुःख दिने, होइन, दाजुभाइ मार्ने, होइन, गद्दी हडप्नका लागि उसले के थो गरे? अब यो पृथ्वीनारायण शाहको एउटा नेवारीपट्टिको चाहिँ ऊ पनि छ, सन्तान पनि छ। त्यसको बारेमा चाहिँ कुनै पृथ्वीनारायण शाह देवताकरण गर्ने इतिहासकारले लेखेको छ? छैन नि त। भक्तपुरको चाहिँ के भन्छ, मल्ल राजासँग मित लाउँदाखेरि मित छोरालाई भनेर चाहिँ उसले एउटा चाहिँ नि मैया, नेवारी मैयालाई उपहार स्वरूप दिएछ। त्यसबाट एकजना चाहिँ छोरा जन्मेको छ, रणसिंह कि के समथिङ नाम गरेको छोरा जन्मेको छ, होइन। त्यसको नाम त कुनै इतिहासकारले लिन सक्दैन। राजा महेन्द्रको चाहिँ रुम्जाटारको चाहिँ गुरुङ चेलीबाट चाहिँ गीता गुरुङबाट जन्मेको चाहिँ रविन्द्र प्रताप शाहको नामै लिन चाहँदैन मान्छेहरू। त्यही कारणले यो यहाँको इतिहासलाई आधार मानेर यदि कसैले विश्लेषणहरू गर्छन्, कसैले आफ्ना अभिव्यक्तिहरू दिन्छन् भन्यो भने त्यो एकदम पूर्वाग्रही छन्, त्यो झुटो इतिहास छ।
अङ्कल शर्माज्यू, तपाईँहरूलाई एउटा अर्को पनि एउटा आक्षेप भनौँ वा आरोप भनौँ के हो, मलाई उपयुक्त शब्द चयन गर्न आएन, तर तपाईँहरूलाई के भनिन्छ भने पृथ्वीनारायण शाहले नेपाल विजय गर्नु अथवा एकीकरण गर्नु एउटा ऐतिहासिक अनिवार्यता जस्तो थियो, किनभने पृथ्वीनारायण शाहले त्यसरी विजय नगरेको भए यो पहाडी राज्यले कुनै न कुनै भारतीय तत्कालीन भारतवर्षमा रहेको राज्यहरूले त विजय प्राप्त गर्थ्यो नै, विजय गर्थ्यो नै, किनभने 2200 2400 यहाँको किराँत राज्य लगायत यो जति पनि पहाडी यो महाभारत पर्वतमा जति पनि राज्यहरू थियो त्यो कसैले न कसैले विजय प्राप्त गर्थ्यो, किनभने आफैले एउटा स्टेट बन्नको लागि एलिमेन्ट्सहरू थिएन भनेर भन्नुहुन्छ। त्यस कारणले पृथ्वीनारायण शाहको यो ऐतिहासिक अनिवार्यतालाई तपाईँहरूले बारम्बार चुनौती दिएर उहाँ शासक होइन भनिराख्नु भएको छ। के यो ऐतिहासिक आवश्यकता थिएन त?
कसरी तपाईँ ऐतिहासिक पृथ्वीनारायण शाह बाहेक नेपालको कुन चाहिँ छिमेकी राष्ट्रबाट नेपालको लागि चुनौती खडा भएको थियो, तपाईँले मलाई पहिले त्यो पुष्टि गर्नुहोस्। मैले भने पहाडको एउटा आर्थिक रूपले भौगोलिक रूपले सानो आकारमा बसेको पृथ्वीनारायण शाह मावलीगढ नुवाकोट जाँदाखेरि बाटोमा काठमाडौँ उपत्यकामा बत्ती देखे, झिलिमिली देखे। उसलाई थाहा पनि छैन यो चाहिँ यो कुन चाहिँ ठाउँ भनेर थाहा पनि थिएन। सोधे आफ्ना चाहिँ भाइ बरादरहरूलाई के हो भन्दाखेरि यो काठमाडौँ नेपाल उपत्यका हो। गएर हेरे यहाँको पाटी पौवा, यहाँको इनार, यहाँको मठ मन्दिरदेखि उसलाई त लोभ लाग्यो। त्यहाँदेखि उसले चाहिँ काठमाडौँ उपत्यकामा आक्रमण गर्ने चाहिँ उसले उस गरे, प्रपञ्च रचे, नुवाकोटमा गए आक्रमण। त्यस कारणले मैले अघि नै भने, जसले पृथ्वीनारायण शाहलाई देवताकरण गरेको छ त्यो देवताकरण गर्नेहरूले यथार्थ सत्य इतिहासलाई लुकाएको छ। नम्बर 1, नेपाललाई कुनै पनि विदेशी शक्तिबाट चुनौती थिएन। हो, काठमाडौँ उपत्यका त्यति बेला तिब्बतसँगको व्यापारले गर्दाखेरि आर्थिक एउटा केन्द्रको, अहिलेको वर्तमान सिङ्गापुर जस्तै एउटा त्यो थियो। त्यहाँ जो पनि शासक आउन चाहन्थे, व्यापारीहरू आउन चाहन्थे, त्यो शाश्वत सत्य हो। पृथ्वीनारायण शाहले तीजना इस्ट इन्डिया कम्पनीहरूलाई भोलि चाहिँ मैले जितेँ भने काठमाडौँ उपत्यका माथिको चाहिँ तिब्बतको व्यापारमा तिमीहरूको चाहिँ हैकम हामी जमाइदिन्छौँ भनेर हतियार पनि त ल्याए नि, नल्याएको होइन, ल्याएको होइन। अब पृथ्वीनारायण शाहको तपाईँको जन्मको बारेमा मैले आज तपाईँलाई अनौठो कुरा बताएँ। अब तपाईँ मृत्युको बारेमा तपाईँ सुन्नु चाहनुहुन्छ भने पृथ्वीनारायण शाहले जब के भन्छ तामाङको चाहिँ के भन्छ नुवाकोटमा आक्रमण गरे, यहाँ चाहिँ के अरे किर्तिपुर लगायत चाहिँ काठमाडौँ र भक्तपुरमा चाहिँ आक्रमण गरिसकेपछि फर्किने क्रममा तामाङका चाहिँ नि गाउँका मान्छेहरू मिलेर पृथ्वीनारायण शाहलाई चाहिँ ढुङ्गा उडाएर मारेको भनेको कथा छ। त्यहाँबाट ऊ हिँड्न नसकेर त्रिशुलीको देवघाटमा गएर उसले देहत्याग गरेको छ। कसैले भन्छ जङ्गलमा शिकार खेल्दाखेरि भएको आक्रमणबाट मऱ्यो भनेको छ, कसैलाई छालामा एउटा बिफर आएर मऱ्यो भनेको छ। सत्य त लुकायो नि त। सत्य लुकाउनलाई, एउटा सत्य लुकाउनलाई हजारवटा झुट बोल्नुपर्छ भन्ने कुरा हो। एउटा सत्य चाहिँ के हो भन्दाखेरि त्यति बेला ऊमाथि तामाङबाट नै ऊमाथि आक्रमण भएको र उसको तामाङकै आक्रमणबाट उसको मृत्यु भएको भन्ने कुरो चाहिँ प्रश्न छ।
तपाईँहरूलाई मानिसहरूले के पनि भन्छन् भन्दाखेरि विदेशी कर्कप्याट्रिक, ह्यामिल्टन अनि विभिन्न त्यति तत्कालीन पादरीहरूले लेखेको, बङ्ग्याएर लेखिएको, नेपालको इतिहासलाई मानमर्दन गरिएको हिस्ट्री इतिहास पढेर नेपालप्रति गाली बेइज्जती गरेर विष वमन गरेको तपाईँहरूलाई आरोप पनि लाग्छ तपाईँहरूलाई।
कसलाई? उसलाई देवताकरण गर्ने इतिहास जति सबै साँचो सत्य भयो अनि यथार्थपरक ढङ्गले, वस्तुपरक ढङ्गले सप्रमाण पेश हुँदाखेरि त्यो चाहिँ विष वमनको कुरा भयो। हेर्नुहोस्, हो यही त हो सबभन्दा समस्या। जे कुराको पनि तपाईँले वकालत र बहस गर्दाखेरि त्यसलाई पुष्ट्याउने प्रमाण र तथ्यहरू चाहिन्छ। पृथ्वीनारायण शाह यो देशमा आउनुभन्दा अगाडि यो देशमा इसाई धर्मावलम्बीहरू छन् भन्ने कुरा त बाबुराम आचार्यको किताबले पनि त पुष्टि गर्छ नि। त्यो कुरा स्वीकार्छन् अहिलेका जिनी पृथ्वीनारायण शाह देवताकरण गर्नेहरूले स्वीकार्दैनन्। त्यही म के भन्छु भन्दाखेरि पृथ्वीनारायण शाहलाई को के अरे जीवनलाई वस्तुपरक ढङ्गले र उसले नेपालका ती ससाना भुरे टाकुरे भनेर उनीहरूले भन्छन्, ससाना समृद्धशाली राज्यहरूमाथि अतिक्रमण षड्यन्त्रपूर्वक ढङ्गले गरे, को नाममा अतिक्रमण गरे तापनि अन्ततोगत अघि नै मैले भने त्यहाँका जाति भाषा धर्महरूको कुनै एकीकरणको गुन्जाइस पृथ्वीनारायण शाहको चाहिँ शासनकालमा देखिएन। बन्ने बेलामा सबै जातका साझा फुलबारी हुन् नेपाल भने पृथ्वीनारायण शाहको दुई तिनवटा काल्पनिक कुरा तपाईँले भन्छु। तपाईँले पृथ्वीनारायण शाहको यस्तो चाहिँ के भन्छ औँला ठडाको फोटो देख्नुहुन्छ, त्यसको चाहिँ सत्यता तपाईँलाई थाहा छ। त्यति बेलामा मुगल राजाहरूले, मुसलमानका राजाहरूले आफ्नो फोटो खिचाउँदाखेरि, अहिले हामी फोटो खिचाउँदाखेरि टिकटकमा विभिन्न पोजहरू दिन्छौँ, त्यति बेला हातमा चाहिँ गुलाब लगाएर होइन फेटा यस्तै बाँधेर यसरी उल्लाउँथे।
औरङ्गजेबको नक्सामा पनि छ यो। हजुर।
पछि पृथ्वीनारायण शाहले पनि त्यही कपी गरेर, ऊ पनि राजस्थानबाट आएको त हो, उसले पनि त्यही फोटो खिच्दै हेर्नुहोस्, खिच्दा गरेपछि चाहिँ कालान्तरमा यो देवताकरण गर्ने त्यसलाई चाहिँ एकीकरणको प्रतीक औँला ठडाइदिए। आज म पहिरन जुन आएको छु त्यसको पनि म यो साङ्केतिक रूपमा भन्न चाहन्छु।
यदि आज यो पहिरन म किन तपाईँको अन्तर्वार्ता दिन आएको छु भन्दाखेरि यो नेपालमा पृथ्वीनारायण शाहको राज्य विस्तारको क्रममा यदि अत्याधिक उत्पीडनमा परेको छन् भने यो काठमाडौँ उपत्यकाका आदिवासी नेवारहरू जसले यो हाकुपाटा सिलाउँछन् ती समुदाय परेका हुन् र उनीहरूको हातबाट पृथ्वीनारायण शाहको पटक पटक पराजय पनि भएको हो। कीर्तिलक्ष्मीले उसलाई जीवन दान पनि दिएको हो। त्यसको प्रतीक आज मैले यो ड्रेस लगाएको छु। यो माथिको विशेष गरेर नुवाकोटका तामाङ जातिहरूले लगाउने गर्नुहुन्छ। र काठमाडौँमा यदि यौन पिपासु राजा महाराजाको चाहिँ शिकार भएका भन्ती तामाङ चेलीहरू नै भए र अत्याधिक शोषण पनि उनीहरूमाथि भए। अहिलेसम्म काठमाडौँ उपत्यकामा भएका तामाङहरूलाई नेपाली सेनामा सामान्य जर्नल कर्नेलको भात पकाउने सुसारे हैन, भीमफेदीको उकालोमा उसको चाहिँ राजा महाराजाको गाडी बोक्ने काम बाहेक उनीहरूलाई सेनामा कुनै माथिल्लो दर्जामा जान दिएको छैन हैन। उनीहरूको यति निर्ममतापूर्वक उसको मृत्यु गर्यो। तपाईँले एउटा मानवीय कुरा सुनौ कि यो काठमाडौँ उपत्यकाका सेनाका ब्यारेक्सहरूमा भात पकाउनलाई चाहिने दाउरा काट्नको लागि कि शिवपुरीको जङ्गल कि उता गोदावरीको जङ्गल, अनि त्यो मानिसहरूले त्यहीँको मानिस त्यहीँको दाउरा टिप्दाखेरि ठग्छन्, ढाँट्छन्, छल्छन् भनेर के नियम बनायो भने शिवपुरीको तामाङले पर गोदावरीमा गएर दाउरा काटेर पुर्याउनु पर्ने, अनि गोदावरीको तामाङले शिवपुरीमा गएर दाउरा काटेर आर्मीको ब्यारेक्समा पुर्याउनु पर्ने। यसको पछाडिको मनोविज्ञान के हो भन्दाखेरि त्यति टाढो गएर दाउरा काटेर त बिहान सबैले उठ निस्किनु पर्यो, फेरि फर्कनलाई हतार हतार छिटो पनि गर्नु पर्यो। यिनीहरूलाई नठगोस् भनेर आफ्नै ठाउँको जङ्गलबाट भन्दा पनि गोदावरीको मान्छे माथि के भन्छ सुन्दरी जल के अरे शिवपुरी जानु पर्यो, शिवपुरीको तामाङहरू गोदावरीमा गएर दाउरा काटेर राख्नुपर्ने त्यस्तो छ। त्यही कारण साँच्चै अन्तरात्मादेखि त्यो बेलाका त्यहाँ हाम्रा पुर्खाहरूले भोगेका त्यो भनौँ त्यो पीडालाई अन्तरात्मादेखि चाहिँ आत्मसात गरेर आउँदाखेरि एउटा विद्रोहको ज्वाला उठ्छ होइन। अनि त्यो विद्रोहको ज्वालालाई शान्त पार्नको लागि बेला बखतमा हामी पुस 27 गते पृथ्वीनारायण शाहको चाहिँ शालिगमाथि चाहिँ नि भनौँ हिर्काउने जस्तो, पृथ्वीनारायण शाहको चाहिँ विरुद्धमा चाहिँ नारा जुलुस गर्ने जस्तो यो काठमाडौँ उपत्यकामा हाम्रो पद्मरत्न तुलाधर दाई हुनुहुन्थ्यो, उहाँको पालादेखि यो चाहिँ चलेको करिबन करिबन यो 15-20 वर्ष भयो। प्रत्येक वर्ष चाहिँ यहाँका चाहिँ आदिवासी जनजातिहरूले यो एकीकरण होइन, यो चाहिँ के अरे राज्य विस्तार हो होइन, यो चाहिँ उपनिवेशीकरण हो। र साँच्चै तपाईँ सबै आम जो साथीहरू अहिले यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, मैले भनेको कुराहरू कति पुष्टि हुन्छन् भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने छाउनीमा नेपाली सेनाको चाहिँ नि सङ्ग्रहालय छ। सङ्ग्रहालयमा भित्तामा हेर्नुहोस्, त्यो भित्तामा उभ्याएका फोटोहरूमा गोर्खाली सेनाले कुनै पनि अङ्ग्रेजी सेना मारेको यति पनि तपाईँले फोटो देख्न सक्नुहुन्छ। एकाध दुईवटा फोटो काल्पनिक झुन्डाएको छन्, अन्यथा पश्चिमको कुमाउँ गढवालदेखि लिएर पूर्वको चाहिँ ताप्लेजुङ सम्बन्धका भूभागहरूमा पृथ्वीनारायण शाहका सेनाले एकीकरणको नाउँमा उसको राज्य विस्तार गर्न लाखौँ लाख नेपालीहरू, तपाईँ पूर्वको चाहिँ लिम्बुवान र किराँतको तपाईँ हरिनन्द उपाध्याय भन्नेले ऊ त्यहाँ जान सकेन, के अरे पृथ्वीनारायण शाह हरिनन्दन उपाध्याय भन्ने एउटा बाहुनले त्यहाँको माटोलाई पोको पारेर नुवाकोटमा गएर पृथ्वीनारायण शाहको पाउमा सरकार तपाईँ त्यहाँ आउन नसके पनि त्यो माटोमा तपाईँको हक हुन्छ, यसमाथि तपाईँले टेकी बोक्सियोस् भनेर चाहिँ खुट्टा राखे बापत अहिले खोटाङ जिल्ला जुन खोट्याहाङ राजाको चाहिँ भूमि हो, त्यसको माथि टुप्पो डाँडादेखि फेदसम्म त्यही हरिनन्दन उपाध्यायको सन्तानको जग्गा बाहेक अरूको जग्गा त्यहाँ छैन। अब इतिहास त तपाईँले मैले पढ्ने इतिहासमा त त्यो त हुँदैन। अघि तपाईँले भन्नुभयो जितिएको मान्छेले लेखेको अनि इतिहासमा हारेका मान्छेको कथा हुँदैन।
तपाईँहरूले यो उदाहरण पेश गरिराख्दाखेरि पृथ्वीनारायण शाहले मात्रै होइन, उहाँको दर सन्तानपछि उहाँको नाति रणबहादुर शाहले जति बेला शाहको पालामा सानै हुँदाखेरि चाहिँ नेपालमा बिफर फैलिएको थियो र बिफर फैलिँदाखेरि यहाँको स्थानीय मान्छेहरूलाई विशेष गरेर नेवार र तामाङहरूलाई डाँडा कटाइएको थियो, किनभने सर्वसाधारण उपचार ओखती मुलो गर्नको लागि राज्यसँग सम्पत्ति अथवा तत्कालीन प्रविधि वैद्य थिएन भनेर पनि इतिहासमा लेखिएको छ। यो राज्यहरूको राजाको यस्तो निर्ममताको बारे तपाईँले कुरा गरिरहँदाखेरि मैले झट्ट सम्झेँ। यद्यपि तपाईँहरूप्रति अर्को पनि एउटा आक्षेप छ, तपाईँ आज आक्षेपै आक्षेपले घेरिनु भएको छ, त्यो म तपाईँको टिप्पणी चाहन्छु त्यसमा। तपाईँलाई के भनिन्छ भन्दाखेरि चाहिँ साम्प्रदायिकता, जातीयता भड्काएर पृथ्वीनारायण शाहलाई गाली गरेर, महेन्द्रलाई गाली गरेर, जङ्गबहादुरलाई गाली गरेर तपाईँहरू देशभित्र साम्प्रदायिकता बचाइराख्नु भएको छ भन्ने तपाईँहरूलाई आरोप छ।
आज मैले भन्छु, आज हामीले साम्प्रदायिकता यति भड्काएको भए शाहवंशीयको चाहिँ इतिहास यो 400 वर्ष होइन, उहिले 10-15 वर्षमै सिद्धिसक्थ्यो। शाहवंशीय राजाको इतिहास नेपालमा 400 वर्षसम्म निरन्तर आउनुको पछाडिको मूल कारक यहाँका उत्पीडित शासित जनताहरूले त्यो सहनशीलता प्रदर्शन गरेको कारण नै यति लामो यिनीहरूले राजगाज गर्न पाएको हुँ। आज ती हाम्रा पुर्खाहरू आज म जस्तै विद्रोही स्वभावको हुँदो, आज म जस्तै आफूमाथि भएको चाहिँ अत्याचार दमनको विरुद्धमा सशक्त चाहिँ आवाज उठाउने हो भनेदेखि ती शासकहरू उहिले कुन जमानामा दन्त्य कथा भइसक्थे। तपाईँ कल्पना गर्नुहोस् न। आज हामी उत्पीडनमा परेका जाति समुदाय जो मान्छे उठ्न सक्दैन उसलाई उठाउनुका लागि आरक्षणको कोटा राखेको छ। को भनौँ न साना चाहिँ जानवरको बच्चा भने जो अलिकति दुब्लो पातलो छ उसलाई नै बढी खुवाउनु पऱ्यो नि बलियो बनाउन, होइन त?
ज्यू,
400 वर्षदेखि राज्य सत्ताको चाहिँ शोषण दमन परेका मानिसहरू उठ्न सक्दैन। जुन बेलामा पहाडे ब्राह्मणहरूलाई पढ्ने अधिकार थियो, तपाईँ हामीलाई त किताब पनि छुन पाउँदैन थियो। किताब छुँदा तपाईँ हामी त दण्डित हुन्थ्यौँ।
राणाकालमा भर्खरै
राणाको विरुद्धमा विद्रोह गर्ने धर्मभक्त माथेमा दशरथ चन्द, शुक्रलाल शास्त्री यिनीहरू समातेको दिन बिना छलफल रुखमा झुन्डाएर मारे। त्यही राणाको विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्य, जात के भयो आचार्य बाहुन, बाहुन मारे पाप लाग्छ भनेर उसले के गरे, कपाल मुडेर चाहिँ काठमाडौँ उपत्यका निकाले। आरक्षण उसलाई भयो भएन जातको आधारमा।
देखियो
पछि त्यही टङ्कप्रसाद आचार्य के भयो, यो देशको प्रधानमन्त्री भयो। भयो भएन भन्नुहोस् त।
भयो।
रितमा र रामली हाङ जस्तो चाहिँ धेरै टाढाको कुरा होइनन्। पञ्चायतकाल म दसैँको टिका लाउँदैन, म हिन्दूको मान्दिनँ भन्दाखेरि रुखमा झुन्डाएर मारियो। अब जातिवाद, साम्प्रदायिकता राज्यले चाहिँ फैलाएको रहेछ कि हामीले गरेको रहेछ। अहिले पनि यो देश धर्मनिरपेक्ष घोषणा गरे तापनि पहाडका ससाना स्कुलहरूमा जहाँ बच्चालाई एउटा यथेष्ट खेल्ने एउटा चाहिँ चौर हुँदैनन्, त्यहाँ सरस्वतीका ठुला ठुला मन्दिर बनाएर किताबको पुस्तकमा सरस्वती चाहिँ वन्दना राखेर कृष्णको जन्म अष्टमी मनाएर ती अबोध बच्चाहरूलाई हिन्दूकरण गर्ने काम कहाँबाट भएको छ? त्यो साम्प्रदायिकता भड्काउने काम कसले गरेको छ? आज आदिवासी थारूको चाहिँ आन्दोलनमा गोली हान्ने अनि हिन्दू राजा र हिन्दू राज्य चाहिन्छ भन्ने कमल थापाको चाहिँ आन्दोलनमा पानीको फोहरा हानेर त्यो सम्प्रदाय भड्काउने काम कसले गरेको छ? होइन? त्यही कारण म प्रष्ट भन्न चाहन्छु, आज हिजो एकल नस्लीय जातीय शासनबाट उत्पीडित जाति समुदायमा यो चेतना यदि जागृत समयमा भइदिएको भए शाहवंशीयको इतिहास 20-25 वर्षभन्दा बढी हुने थिएन।
सहँदै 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 यति सह्यौँ यति सह्यौँ यति सह्यौँ, अहिले आएर प्रजातन्त्र बहाली भएपछि अलिकति कराउन थालेको न हो। यद्यपि हामी जतिसुकै कराओस्, कानुन त परिवर्तन भएको छैन।
तपाईँले प्रष्ट भाषामा भनिराख्नु भएको कुरा के हो भने यो देशको शासक वर्गभन्दा उता आदिवासी जनजाति, पीडित परिवारको सीमान्तकृत जाति समुदायहरू चुप लागेर उहाँको सहनशीलताले मात्रै यो देश रहेको हो भनेर तपाईँले भन्नु खोज्नु भएको।
सोराना यदि हामीले, मैले भने नि, अहिले जुन अङ्काजी जस्तो मिडियामा जुन प्रकारले निडर भएर बोल्छ नि, आवाज उठाउँछ नि, माओवादीको 10 बजे जनयुद्धकालले पनि हामीलाई शिक्षा दिएको हो। राज्यको दमन विरुद्धमा, भाषिक दमन विरुद्धमा, सांस्कृतिक दमनको विरुद्धमा, जातीय दमनको विरुद्धमा आफ्नो आवाज अरू उठाउनुपर्छ भनेर त्यो शिक्षा दिएकोले नै मान्छे जागृत भएको हो। त्यो जागरण मैले भने नि, पृथ्वीनारायण शाहले जब इन्द्र जात्रामा अन्तिम मल्ल राजा जयप्रकाश मल्लको समथिङ हुनुपर्छ आक्रमण गर्दाखेरि त्यति बेला त्यही जात्रा मनाएको नेवारहरूमा त्यो जागरण आइदिएको भए के हुन्थ्यो?
जयप्रकाश
बाटो पृथ्वीनारायण शाह मल्ल राजालाई हडपे पनि ल मल्लले चाहिँ नि जीवित चाहिँ देवता चाहिँ के देवीलाई कुमारीलाई ढोक्थ्यो, म पनि ढोक्छु भनेर ढोकिदियो, नेवारहरू मक्ख पऱ्यो। ल पृथ्वीनारायण शाहले हाम्रो चाहिँ जीवित चाहिँ देवी कुमारीले ढोक्यो भनेर उदङ्ग भए। हेर्नुहोस्, मैले जताततै षड्यन्त्र, यदि त्यो विद्रोहको चाहिँ विकुल त्यो समयमा फुकेको, मैले भने नि एक किसिमले मान्छेले कुरा गर्छ क्या, ह्याच अङ्ग्रेजी शासक आयो के हुन्थ्यो, अङ्ग्रेजी शासक आयो नेपाल योभन्दा धेरै राम्रो हुन्थ्यो। हाम्रै छिमेकी के अरे भारतमा पर्ने दार्जिलिङ हेर्नुहोस्, अङ्ग्रेजी शासकले लिएको ठाउँ होइन, कति सुन्दर कति विकसित छ भन्नुहोस् त। अङ्ग्रेजीले लिएर त कमसेकम छोडेर जाँदो रहेछ नि त। यहाँ त उपनिवेशकारी चाहिँ हिन्दूवादी गोर्खाका राजा पृथ्वीनारायण शाहले लिए 400 वर्षसम्म यो देश छोड्ने काम गरेको छैन। अहिलेसम्म पनि 400 वर्षको नेपालको इतिहासमा अहिले पनि यहाँको राजा र प्रधानमन्त्री एकल जाति, एकल भाषिक, एकल धार्मिक समुदाय भएको छ भन्नुहोस् न। अनि अघि तपाईँले मलाई आरोप जुन भन्नुभयो नि, समाज भड्काउने होइन, समाजलाई चाहिँ यस्तो खालको काम कोबाट भएको छ भन्दा राज्यबाट भएको छ। अहिले पनि म भन्छु, अहिलेको 21औं शताब्दीमा पनि हाम्रा बालबच्चाहरू तपाईँभन्दा पनि आज कम उमेरका, अहिले 12 क्लास, 8 क्लास, 9 क्लासमा पढ्ने बालबच्चाहरूलाई यस्तो कुरा गऱ्यो भने अहिले पनि मुन्टो बटार्छ। ऊ त्यही देवताकरण गरेको इतिहासको प्रभावमा ऊ एकदम नतमस्तक भएर ऊ बसिराखेको छ। किन भन्दाखेरि उसले पढ्ने पाठ्य पुस्तक त त्यही देवताकरण गर्नेले लेखेको छ। आज हाम्रो यो के भन्छ, राजकुमार दिगपालले लेखेको यो किताब अनि युग पाठकले लेखेको किताब जस्तो किताबहरू आज नेपालको पाठ्य पुस्तकमा लेख्दो हो। त्यो विद्यालयमा भएको सरस्वतीको मन्दिर मैले तोड्नु पर्दैन, त्यही विद्यार्थी तोड्छ।
मैले अघि तपाईँतिर साम्प्रदायिक भनेर तेर्साएको प्रश्न तपाईँले घुमाएर राज्यधारीहरूलाई शासन सत्तामा शक्तिमा रहेको मानिसहरूप्रति नै घुमाउनु भयो, तपाईँहरू हो खास साम्प्रदायिकता भनेर।
भन्नुहोस् न, देश हिजो हिन्दू राजा र हिन्दू अधिराज्य हुँदा सरकारी कार्यालयमा हिन्दूका मठ मन्दिर बनाए, प्रहरी सेनाका ब्यारेक्समा हिन्दूको मठ मन्दिर बनाए, पुजारी राखे।
तपाईँले सेनालाई पनि दोष्नु भएन।
अहिले पनि छ। हामीले पढ्ने पाठ्य पुस्तकमा सरस्वती वन्दना, कृष्ण जन्माष्टमी, कृष्ण स्तुति होइन, हामीले पढ्यौँ नि। जब देश धर्मनिरपेक्ष भएपछि त त्यो त हट्न पर्यो। आज एउटा इसाई धर्मावलम्बीहरूलाई बाइबल बोकेर एउटा गाउँमा वाचन गर्यो भने उसलाई धर्म प्रचार गरेको नाउँमा उसलाई थुन्छ। अनि हिन्दू पण्डितहरू स्वस्थानी व्रतको कथा, महाभारत रामायणको कथा बोकेर जनजातिको गाउँ गाउँमा बोकेर प्रवचन गरिरहेछ। अनि स्कुलले चाहिँ हाम्रो अबोध बालबच्चा अहिले पनि कृष्णको स्तुति गाउन सिकाएको छ, दसैँमा टिका लाउन दिएछ। यो चाहिँ के अरे धार्मिक रूपान्तरण भएन, धार्मिक परिवर्तन भएन। यो हत्कडा लाउनु पर्छ कि पर्दैन? नेपालको सेनापति को छ अहिले? उसले आफ्नो ब्यारेक्समा त्यहाँ राई, गुरुङ, शेर्पा, तामाङहरू सेना दसैँमा जबरजस्ती उसलाई टिका लाउँछ, त्यहाँ पुजारीको चाहिँ प्रवचन सुन्न लगाउँछ उसलाई। त्यो मानव अधिकारको हनन भएको होइन। किनभने धर्मनिरपेक्षमा प्रत्येक व्यक्तिले धर्म कुन मान्ने अथवा धर्मै नमान्ने भन्ने त्यो धार्मिक स्वतन्त्रता हुन्छ। आज हिजो हिन्दू अधिराज्य र हिन्दू राज्य हुँदाको जस्तो सेनाले अहिले पनि दसैँको फुलपाती बढाइ गरिदिनु पर्ने, शिवरात्रिको बढाइ गरिदिनु पर्ने, लोसार र के अरे साकेलो उधौली हो भने छठ जित्या पर्व आउँदाखेरि कानमा तेल हालेर बस्ने यी हिन्दूवादी सेनालाई ठेगाना लाउनु पर्छ पर्दैन? हत्कडी लाउनुपर्छ यिनीहरूलाई। मैले भनेको छु जबसम्म यसले अब आज कस्तो अचम्म, चीनका सेनाहरू, भारतका सेनाहरू आफ्नो भूमिका रक्षा गर्न सिमानामा तैनात छन्। यहाँका सेनाहरू यहाँका राजा महाराजाका दरबार रुङ्गेर बसेका छन्। नेपाली सेनाको काम नै राजा महाराजा र नेताहरू जन्मदाखेरि सलामी दिने, बाँचुन्जेलसम्म त्यहाँको चप्पल छाता कोट बोकेर गुलामी, अनि मरेपछि मलामी। मरिसक्यो पृथ्वीनारायण शाह, मरेको कति वर्ष भइसक्यो। उहाँ लिपुलेख र लिम्पियाधुराको सीमानाको रक्षा नगर्ने सेना मुला गोर्खाबाट पृथ्वीनारायण शाह हिँडेको बाटो पहिला आउँदा आउँछ। यो हास्यास्पद कुरा होइन गणतन्त्रमा।
भनेपछि हाम्रो देशको सेनाले सीमा रक्षा गरेर नेपाली सेना भएको होइन।
यही बात देखाउनु पर्यो नि त। टुडी खेलमा यत्रो दरबार, नेपालको चाहिँ के भन्छ प्रधानमन्त्रीको कार्यालयभन्दा ठुलो दरबार बनाएर एसी तापेर त्यसले चाहिँ सगरमाथाको टुप्पामा के को बन्दुक पड्काउँछन्? त्यो नाम्चे बजारमा त्यो लेक लागेर मर्छ। लिपुलेख लिम्पियाधुरामा त्यत्रो चाहिँ के अरे भौगोलिक आक्रमण भएका छन्, अनि वडार दूरबिनबाट हेरेर चाहिँ सीमाको रक्षा हुन्छ, टुडी खेल्न बसेर सीमाको रक्षा हुन्छ। नेपाली सेनाहरू तपाईँ यस प्रश्न गर्नुहोस्, यिनीहरूले शाहवंशीय राजतन्त्रलाई चाहिँ जीवित राख्न चाहन्छन् नि, हिन्दू धर्म जीवित राख्छन्। यसका ब्यारेक्सहरू, शस्त्र प्रहरी नेपाली सेनाका ब्यारेक्सहरू तपाईँ पान्थरमा, ताप्लेजुङमा, भक्तपुरमा, ललितपुरमा कहाँ राखेका छन्? तिनीहरू त्यहाँ जहाँ राखेका छन् त्यसले चाहिँ नेपालको सीमा रक्षा गर्छ त भन्दा गर्दैन। पान्थरको त्यो डाँडामा नेपाली सेनाले के सीमा राख्छ? त्यसको सट्टा त माथि ओलङजुङ गोलाको टुप्पोमा लगेर राखिदेऊ न। यिनीहरू प्रत्येक जिल्लामा किन राखे भन्दाखेरि यी जनजातिहरूले, यी मधेसीहरूले, यी उत्पीडित जातिले विद्रोह गर्यो भने जहाँ विद्रोह गर्छ त्यहीँ नै सिद्धाइदिनुपर्छ राखेको न हो। नभए नेपालको सीमा रक्षा गर्नुपर्ने सेना टुडीखेलमा चाहिँ दरबार बनाएर चाहिँ एसी तापेर बस्ने, सोलुखुम्बुको सल्लेरी बजारमा बस्नुपर्ने, सल्लेरी बजारमा कसैले उहाँ नाम्चे बजारमा जाउँ न, नाङ्पा लामा गएर बस न, सेतो चाहिँ लुगा लगाएर हिउँमा चाहिँ जसरी चाहिँ के भन्छ भारतीय चाहिँ के अरे चिनिया सेना बस्छ त्यसरी बस न। हेर्नुहोस्, परेड खेलाएको छ, गाँजा खाने दिन परेड खेलाएको छ, टिका लगाए दिन परेड खेलाएको छ, बाहुनले जनाइ फेर्ने दिन परेड खेलिदिएको छ, होइन? कसरी नेपाली सेना हुन्छ त्यस्तो?
तपाईँले अघि सेनाको कुरा गर्दा गर्दै त्योभन्दा अलिकति अगाडि एउटा प्रसङ्ग गर्नुभएको थियो, तपाईँ अति हिन्दूवादी अल्ट्रा नेसनलिस्टको कुरा गर्नुभएको थियो, अति राष्ट्रवादीको। तपाईँले इङ्गित गर्नुभएको कुरा चाहिँ पृथ्वीनारायण शाहलाई प्रतीक बनाएर, एकताको प्रतीक बनाएर अति हिन्दू राष्ट्रवादलाई जबरजस्ती देशमा लाद्नेहरू देशको सार्वभौमसत्ता र प्रगतिको बाधक हुँ भन्नु खोज्नु भएको हो?
सोराना।
कसरी?
अब मैले भन्छु, यदि नेपालमा राष्ट्रिय एकता गर्ने हो भने राष्ट्रिय एकताको मूल आधार के हुनुपर्छ? बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय। यसको आधारमा मात्रै राष्ट्रिय एकता हुनसक्छ। तपाईँ र मेरो बिचमा एकताको कुरा कसरी मिल्छ भन्दाखेरि जब तपाईँको कुरा र मेरो दुवै कुरालाई बिचमा राखेर हामी बिचमा सहमति हुन्छ, त्यो एकताको कुरा हो।
ज्यू, अवश्य।
तपाईँको भाषा मैले बोलिदिनु पर्ने, तपाईँको धर्म मैले मानिदिनु पर्ने, तपाईँको लुगा मैले लगाइदिनु पर्ने आधारमा एकता हुन्छ। एकता समानताको आधारमा हुन्छ, साझेदारीको आधारमा हुन्छ। त्यस कारणले नेपालमा जनहत्या र पृथ्वीनारायण शाहको जन्मदिन राष्ट्रिय एकताको रूपमा मनाउनु हुन्न भन्ने हाम्रो माग हो। किनभने उसको एकीकरण नै त्यो गलत हो, विस्तार हो, उपनिवेशीकरण हो। अनि कसरी तपाईँ एकताको नाममा उसको जन्म जयन्ती मनाउँछन्? राजेन्द्र लिङ्गदेनले, कमल थापाले, धवल शमशेरले, पशुपतिले होइन, जेसुकै गर जन्म जयन्ती मनाऊ, हाम्रो कुनै आपत्ति छैन। उसको ह्याप्पी बर्थडे मनाऊ, केक बनाएर मनाऊ कि के के बनाऊ भन्छ। अब पहिला झुकाएर चाहिँ तपाईँको राष्ट्रपति लग्यो, पछि जनताको विरोध भएपछि विद्यादेवी भण्डारी एकचोटि गयो, दोस्रो गएन, मन्त्रीहरू चाहिँ ल्याउन थाले होइन, तर पछि त्यो त हट्यो। अब अहिले एउटा चाहिँ सानो त्यो के अरे टुडखेल वरिपरि चाहिँ त्यो पृथ्वीनारायण शाहको शालिग रुङ्ने सेनाको एउटा टुकडी त्यो र्यालीमा जान्छ, उसले त्यहाँ सलामी पनि दिँदैन होइन, त्यो सलामी पनि दिँदैन, माला अर्पण गर्ने हो, त्यहाँ एकछिन बस्दिने हो, अनि राप्रपाका कार्यकर्ता आएर उफ्रिने हो, सिद्धियो। त्यही कारण हामी के भन्छौँ भने पुस 27लाई पृथ्वीनारायण शाहको ह्याप्पी बर्थडेको रूपमा राजावादीले मनाउनु हाम्रो कुनै आपत्ति छैन होइन, उसका आस्था अनुसार उसले मनाउनु पाए, तर त्यसलाई राष्ट्र एकताको प्रतीकको रूपमा हामी त के भन्छ त्यो राष्ट्रिय विभूतिहरू त्यो हट्नुपर्छ पृथ्वीनारायण शाह। किनभने हेर्नुहोस्, तपाईँलाई किन तपाईँ यहाँको शालिग ढाल्नुहुन्छ भन्छ, तपाईँ भन्नुहोस् अहिले अमेरिका पत्ता लगाउने को भन्नुहोस् त? क्रिस्टोफर कोलम्बस फालिसक्यो मूर्ति। कमनवेल्थका देशहरूबाट चाहिँ एलिजाबेथका चाहिँ मूर्तिहरू फालिसके। हेर्नुहोस्, मूर्ति फाल्ने काम यहाँ मात्र होइन, अरू देशमा पनि भएका छन्। हिजो राजमार्गमा चाहिँ के भन्छ बाहुन कविहरूका चाहिँ जुन मूर्तिहरू ठडाएका छन् नि, तपाईँ राजमार्ग त्यो मूर्ति तपाईँ खोज्न जानुहोस्, अहिले एउटा पनि पाउनु। त्यहीँका चाहिँ स्थानीय साहित्यकारहरूका, त्यहीँका मधेसका चाहिँ आन्दोलनका शहीदहरूका मूर्ति राखेको पाइन्छन्। त्यही कारण जनतालाई चित्त बुझेको त रहेनछ नि त। यो देशमा हिन्दू राजा र हिन्दू राज्य हुन्जेलसम्म हिन्दू राजा र हिन्दू राज्य विरुद्धमा कुनै पनि इतिहासकारले आँटले लेख्ने आँटै गरेन क्या, आँटै गरेन। अब अहिले प्रजातन्त्र आयो, अलिकति बोल्न दिएको छ हेर्नुहोस् होइन, त्यसको जगमा बसेर हामी आफ्ना चाहिँ अब भावी पुस्तालाई चेतनशील बनाउँछ। तर भावी पुस्ता मैले बनाएको छु, उसले पढ्ने पाठ्य पुस्तक यति हिन्दूलाई चाहिँ देवताकरण गरेर चाहिँ लेखेको छ होइन। अब तपाईँ भन्नुहोस्, मलाई हिन्दू धर्म विरोधी नभन्नुहोस्। जस्तो उदाहरणका लागि के भन्छ हाम्रो यो सरस्वती पूजा गर्छ, सरस्वतीको तपाईँले पूजाको तपाईँले कुरा हेर्ने हो भने के देखिन्छ भन्दाखेरि सरस्वती उसको के भन्छ हाम्रो ब्रह्मको छोरी, सृष्टिको लागि उसले आफ्नै छोरीलाई श्रीमती बनाएर राखे होइन। अब शिवजी को भन्दाखेरि आफ्नै छोरा गणेशको टाउको काट्ने बुवा, यस्तो खालको। अब कृष्ण 4000 गोपिनी राख्ने, 10-10 वटा स्वास्नी राख्ने, अनि यस्तो चरित्रलाई बालबच्चामा पूजा गर्न लगाएर कुन चाहिँ नैतिक शिक्षा ती बालबच्चाले ग्रहण गर्छन्? अर्काका चाहिँ श्रीमती नुहाएको ठाउँको होइन लगेर चाहिँ त्यो उसको नग्न अङ्गहरू हेर्ने, उसका वस्त्र लुकाइदिने, यस्तो चरित्रबाट हाम्रो बालबच्चाले के नैतिक शिक्षा सिक्छ? के मेरो मान्यता के भन्दाखेरि यो सबै चिजको अब अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो।
अब यति कुरो तपाईँले भनिसकेपछि तपाईँको स्पष्टोक्ति पृथ्वीनारायण शाहको भूमिका र उहाँले गर्नुभएको कन्ट्रिब्युसनको बारेमा पुनर्मूल्याङ्कन हुनुपर्छ। तपाईँले त मागिराख्नु भएको राष्ट्रिय विभूतिबाट हटाउनुपर्छ भनेर तपाईँको मागै छ। म अन्तिममा एउटा प्रश्न गरेर टुङ्ग्याउन चाहन्छु। अङ्कल शेर्पाज्यू, तपाईँलाई धेरै मानिसहरूले सार्वजनिक सञ्जालमा साम्प्रदायिक मान्छे हो, अत्यन्तै धेरै लाउड हो र उहाँले देशको अघि पनि यो प्रश्न यद्यपि गरिएको छ, तर म पर्सनल्ली तपाईँको यो एन्सर चाहन्छु। उहाँले जे गर्नुभएको छ यो हाम्रो देश र अमन चयनको लागि खतरामा छ भनेर मान्छेहरूले भन्छ, तर पनि तपाईँ निरन्तर दशकौँदेखि लागिराख्नु भएको छ। कम्तीमा एक दशक मैले नोटिस गरे अनुसार तपाईँ हुनुहुन्छ, सार्वजनिक रूपमा वकालत गर्नुहुन्छ। के कुराले तपाईँलाई ऊर्जा दिन्छ अथवा तपाईँले किन यसरी निरन्तर लाग्नुभयो पक्षमा?
मलाई यो ऊर्जा कति बेला भन्दाखेरि हिजो पञ्चायती व्यवस्था हुँदाखेरि मैले मेरो अबोध दिमागले एउटा नारा लगाएको थियो, एउटै भाषा एउटै भेष हैन, प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। लगाए नारा प्रत्येक वर्ष चाहिँ फागुन 7 गते यो नारा लगाएको लगाएको लगाएर झन्डै झन्डैले एसएलसी पास गरेर 16-17 वर्ष त्यो नारा लगायो। जब म एसएलसी पास गरेर काठमाडौँ उपत्यका छिरेँ, बुझ्दै गएँ बुझ्दै गएँ, सिक्दै गएँ, पढ्दै गएँ। के चेतनाको विकास भयो भन्दाखेरि आज आएर त्यो नारा मेरो मुखबाट भन्न लाउने बाध्य बनाउने ती मेरो शिक्षकप्रति मलाई घृणा जागृत बढाउँछ। त्यो मेरो शिक्षकले मेरो अबोध एउटा जुन मानसपटलको फाइदा उठाएर मलाई कस्तो घृणित नारा सिकाएको छ हैन। तपाईँ हामीले, म तपाईँलाई एउटा जातिवादीको त उग्र जातिवादी भन्नुभयो नि मलाई, उदाहरण म तपाईँलाई दिउँ है, म शिक्षक पनि हुँ। तपाईँले नेपाली पढ्दाखेरि सुरुमा तपाईँलाई मेरो नाम भन्न लाउँछन्। अब मेरो नाम त शेर्पा नाम त लाक्पा नुर्बु हो, मेरो नाम लाक्पा नुर्बु हो भनेर मलाई मेरो मास्टरले कहिले पनि सिकाएन। तपाईँको नाम के?
मेरो नाम सुदीप राई हो।
तपाईँलाई पनि त मास्टरले मेरो नाम सुदीप राई हो त तपाईँलाई सिकाएन। तपाईँले पहिलो सुरुमा तपाईँको स्मरण गर्नुहोस्, तपाईँको पाठ्य पुस्तकमा तपाईँलाई मेरो नाम भन्नु पर्ने, मेरो नाम राम हो पहिलो नेपाली शब्द। अनि अर्को केटा मेरो नाम हरि हो, मेरो नाम कृष्ण हो। केटी हो भने मेरो नाम सीता हो, मेरो नाम गीता हो, मेरो नाम राधा हो। अङ्ग्रेजीमा my name is Ram. 47 भन्दा अगाडिको पाठ्यपुस्तक हेर्नुहोस्, कसैलाई पनि my name is भनेर आफ्नो नाम भन्न लगाएको पाठ्यपुस्तक त भेट्नुहुन्न। बुझ्नुभएको भएन? कति जातिवादी पाठ्यपुस्तक बनाएको छ कि आफ्नो नाम पनि अब रीबाट ऋषि, अब रीबाट त हाम्रो शेर्पा भाषामा रिगीकुर पनि त हुन्छ नि, किन सिकाएन? डबाट डमरू, त्रिबाट त्रिशूल। अब सेनापतिका जन सेनाका ब्यारेसका नामहरूले सबै हिन्दू धर्ममा उसो भैरव दल गण, कोनि के गण होइन। कति साम्प्रदायिकता, कति जातिवादी चाहिँ राज्य चाहिँ भइरहेको रहेछ त। सेनामा पनि नदेखिने त्यो, सेनामा पनि हिन्दूकरण गरिरहेछ, स्कुलमा हिन्दूकरण गरिरहेछ। अघि मैले भने त कमसेकम भाषा भनेको त आफ्नो नाम पो भन्न सिकाउनु पर्यो त। त्यो राम र सीताको गीताको नाम भन्न सिकाउने हो र? त्यही कारण म जो साथीहरूले मलाई अहिले भन्छ अङ्काजी यस्तो जातिवादी उस्तो, हाम्रो एकजना साथीले भनेको थियो क्या यस्तै एउटा बहसको, यदि हाम्रा पुर्खामाथि यो एकल जातिवादी हिन्दू राज्यले गरेको दमन शोषण उत्पीडनको त्यो चिजलाई बोध गर्दा आयो भने तीन हातको लामो सिरुपाते खुकुरी लिएर दिनमा चाहिँ तिन तिनजना चार चारजना शासक जाति बाहुनको टाउको छिनाउँदा पनि त्यो चित्त चाहिँ, त्यो चिन्ता अब त त्यो शोक चाहिँ मेट्दैन भन्थ्यो क्या त। त्यो प्रतिशोध त हामीले लिएको छ नि, छ त भन्नुहोस् त। पृथ्वीनारायण शाहले नाक काट्यो भनेर हामी चाहिँ के सडकमा गएर बाहुनको चाहिँ नाक काट्दै हिँडेछ र हामीले? हामीमाथि अत्याचार भयो, हामीमाथि दमन भयो, हिजो हामी चेतनशील नहुँदा हामी यस्तो भयो, अब हुनुहुन्न पनि भन्न नपाउने मैले, त्यो भन्नु जातिवादी। अहिले त मैले भनेँ नि त, अहिले पनि सरस्वतीको मन्दिर चाहिँ बनाएर पूजा गर्न लगाउने, अहिले पनि चाहिँ के अरे सरस्वती वन्दना घोक्न लगाउने, त्यो राज्य जातिवादी। अब त्यस्तो गर्नुहुन्न। धर्मनिरपेक्ष राज्यमा सेना प्रहरी अबोध बालिकालाई घोक्रे ठ्याक लगाएर कुनै धर्म मान्न बाध्य बनाउनु हुन्न भन्ने म अङ्काजी जातिवादी। त्यो त अहिले यो मेरो अन्तर्वार्ता हेर्ने चाहिँ नै यो यतिको चाहिँ लाखौँ लाख चाहिँ दर्शकहरूले भन्न पर्यो नि। धर्मनिरपेक्ष राज्यमा राज्यले कुनै धर्मको चाहिँ नि संरक्षण गर्दैन, राज्यको कुनै धर्म हुँदैनन्, व्यक्तिले कुन धर्म मान्ने अथवा धर्मै नमान्ने त्यो स्वतन्त्र उसमा हुन्छन् भनेपछि अहिले पनि सेनाहरू प्रहरीहरू सिंहदरबारमा जानुहोस् त, स्वास्थ्य मन्त्रालयका अगाडि मन्दिर, खानेपानी मन्त्रालयको छेउमा मन्दिर, उतापट्टि गृह मन्त्रालयको छेउमा मन्दिर, प्रत्येक सिडिओ कार्यालयको अगाडि दसैँको चाहिँ मार हान्ने मौला राख्ने चाहिँ ऊ राखिदिएको छ। भन्नुहोस् त। त्यही कारणले यो साम्प्रदायिकता भड्काउने काम, साम्प्रदायिकता फैलाउने काम राज्यबाट भएको छ। मेरो काम त खबरदारी गरेर त्यस्तो गर्नु हुँदैन। अब चाहिँ हिजो चाहिँ एकात्मक राज्य हुँदा, राजा हुँदा जे गर्यो गर्यो, अब चाहिँ धर्मनिरपेक्ष राज्यमा यस्तो काम गर्नुहुन्न भन्ने नै हो मैले। अनि त्यसो भन्दैमा म माथि त्यो चाहिँ साम्प्रदायिकताको आरोप लगाएर मेरो मुखमा टेप लगाउने तपाईँले कसैले प्रयत्न गर्नुहुन्छ भने आङ्काजी त्यस्तो व्यक्ति हो कि हाम्रा आफ्ना मुक्तिको लागि मलाई गोली हान्छु भन्ने मान्छे पनि त्यतिकै छन्, मलाई तर्साउने, मलाई फकाउने, मलाई सब गर्ने छन्। तर मैले भनेको छु, जबसम्म यो माटोबाट हामी माथि 400 वर्ष शासित भएर बस्यो, शासक पनि होइन, 400 वर्ष शासित भएका हामी आदिवासी, मधेसी, दलित, महिला, मुस्लिम, अपाङ्गहरू विभेदबाट मुक्त हुन्न तबसम्म यो आङ्काजीको आवाज उठिरहन्छ। म भन्न चाहन्छु, नेपाल विविधतायुक्त अति सुन्दर देश हो, तर त्यो विविधताभित्र के छ? असाध्यै डरलाग्दो विभेद छ। त्यो विभेदको त्यो के अरे विषलाई हामीले चाहिँ जबसम्म त्यसलाई फाल्दैनौँ नि, त्यो विविधता सुन्दर एउटा फुलबारीको रूपमा फक्रन सक्दैन। विविधता हाम्रो एउटा सुन्दरता हो। भौगोलिक विविधता छ, हिमाल पहाड तराई, जातीय विविधता छ, भाषिक विविधता छ, धार्मिक विविधता छ। त्यो विविधता त एउटा जीवित सङ्ग्रहालय हो नि त। तर त्यसलाई के गर्नु पर्यो? फल्न दिनु पर्यो, फुल्न दिनु पर्यो। अब पार्टीको चाहिँ कार्यक्रममा साकेला नाच, झ्याब्रुङ नाच, स्याब्रु नाच्ने, तामाङ सेलो नाच्ने, धिमे बाजा बजाउने, अनि त्यही बाजा चाहिँ उसमा के अरे सिंहदरबार बजाउँ भन्दाखेरि तिम्रो बाजा बज्यो भने सिंहदरबार फुट्छ भन्न थालेपछि हुन्छ भन्नुहोस्? हुँदैन नि। त्यही कारण म के भन्छु भने अब सेनामा धर्मनिरपेक्षकरण हुनु पर्यो, निजामती कर्मचारी धर्मनिरपेक्ष हुनु पर्यो, शिक्षा क्षेत्रमा धर्मनिरपेक्षकरण हुनु पर्यो, होइन, राज्य सत्तामा एउटा चाहिँ समावेशीकरण हुनु पर्यो। यही नै माग हो। थोडा न हामीले नेपाल टुक्राएर चाहिँ आधी चाहिँ उहाँ के भन्छ चिनमा, आधी चाहिँ के भन्छ इन्डियामा लान्छु भनेको छ र? छैन।
हस्, धन्यवाद।
धन्यवाद।
Outsider Talk.